यहाँ दाइहरू पुरा पास खेलेर हिउँको ढेलाले। अनि हाम्रो
दाजु, दाजु, हेलो दाजु, दाजु, हेलो दाइ। गाइज, welcome अनि नमस्ते टु my YouTube channel है। सबैलाई सबै आराम हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। सो आज थुप्रै पछिको प्लान पछि हाम्रो चाहिँ कपल राइड सुरु भएको छ। आज चाहिँ हाम्रो यो कपल राइडमा चाहिँ अब हामीले सोचेको थियौँ अलि धेरै नै मान्छे हुन्छ भनेर, तर हामी दुईजना मध्ये जसले प्लान इम्प्लिमेन्ट गर्नलाई सुरुमा उस गरिरहेको थियो त्यही मात्रै भयो। हाम्रो गुण भाइ अनि गुण भाइको मिसेस अनि म अनि मेरो मिसेस, र हामी जाँदैछौँ आज चाहिँ दामन। सायद हिउँ खेल्न पाइन्छ या पाइँदैन हामीलाई थाहा छैन, तर हामी जाँदैछौँ। अब होप्सो हाम्रो चाहिँ भाग्यमा सिरी र किचिपिरी भन्ने चिज हुन्छ होइन। अब सिरी लेखाएको छ भने हामीले थोरै भने हिउँलाई टच गर्न पाए पनि हामी तराईमा बस्नेलाई चाहिँ एकदम एक्साइटेड चिज हुन्छ होइन। अब त्यो यदि मैले पाएँ भने म चाहिँ हजुरहरूलाई त्यो कुरा चाहिँ एक्सप्लोर गर्नेछु। नेक्स्ट टाइम तपाईँहरू सँगसँगै जाने मेरो इच्छा छ। अब जो कोही पनि मसँग एट्याच हुनुहुन्छ मेरो युट्युब च्यानलको थ्रु। सो अहिले चाहिँ म टिकोलीको जङ्गलमा आइपुगेँ है मेरो भ्लगलाई। सो वेट, वाच अनि स्टे ट्युन अनि subscribe my channel, support me as well as my bro है मिस्टर साजन। मिस्टर साजन आउन पाएन, म्याक्सिमम् राइडहरूमा ऊ हुन्थ्यो, तर उसको चाहिँ पर्सनल प्रब्लमको कारणले ऊ अहिले पालि यो भ्लगमा आउन पाएन। सो सरी गाइस है। अब सधैँ हामी सँगसँगै अलिकति एट्याच भएर हिँड्ने मान्छेहरू अब अहिले पालि नहिँड्दाखेरि अलिकति मलाई चाहिँ अनइजी लाग्छ। सो हेरौँ नेक्स्ट टाइम, नेक्स्ट भ्लगमा, नेक्स्ट टाइम भन्दा पनि नेक्स्ट इयर पनि अब आउँछ नि जुन चाहिँ हिउँ खेल्ने बेला, त्यो बेला चाहिँ म 100% साजनलाई लिएर आउनेछु। सो अहिलेलाई enjoy my ride. So finally guys हामी चाहिँ पर्सा बजार आइपुग्यौँ होइन। पर्सा बजार मतलब हाम्रो पाडे दाईको, जो चाहिँ पाडे दाई उफ पाडे दाई होइन, खास त मोहन राम महतो हो होइन उसको चाहिँ नाम चाहिँ। खास पहिलादेखि प्लानिङमा उहाँ पनि सरिक हुनुहुन्थ्यो, तर अब हुन्छ नि अब ससुराली आउनु भएको थियो होइन, अब दाई भाउजू बाबु थियो, त्यही भएर चाहिँ अलिकति हिचकिचाउनु भएको थियो। अहिले चाहिँ हामी हिँडेको देखेर चाहिँ रहरले चाहिँ हिँड्नु भएको छ। एनएसमा हुनुहुन्छ उहाँ चाहिँ अगाडि होइन, पछाडि टिभीएस 160मा चाहिँ छ गुण भाइ, गुण महतो, गुण महतोको मिसेस, अनि यहाँ दाई भाउजू हुनुहुन्छ अगाडि होइन। हामी जाँदैछौँ, अघि नै भनिहालेँ, दामन जाँदैछौँ हामी। सो गाइज फाइनली हामी हेटौँडा निकाल्ने बेला हुन आँट्यो। के भयो? ए मनोहरी चोक आउनु लाग्यो है गाइज है। यो चाहिँ मनोहरी चोक भन्छ। यहाँ चाहिँ मनोहरी खोला भन्ने एउटा खोला छ है। अनि पुल चाहिँ मलाई युनिक लाग्छ यहाँको चाहिँ, अलिकति घुमाउरो छ क्या यो पुल चाहिँ, कि पुरा सुइँ घुमाउरो के, पुरा विदेशको पुल जस्तो लाग्छ कि यहाँको। ए ल हेर्नु अपाचीले साले साइडबाट गर्ने हो नि। सो गाइज यो पुल चाहिँ बाङ्गो भएको कारणले मलाई चाहिँ एकदम विशेष लाग्छ। पूर्वतिर आउने बेलामा चाहिँ लास्टै बेस्ट लाग्छ है यो पुल चाहिँ। अन्त कतै पनि यस्तो कर्भ टाइपको के आधा राउन्डवाला सर्कलवाला टाइपको रोड चाहिँ मैले कहिले पनि कतै पनि देखाएको छैन। सो यही नै हो मनोहरी खोला। र अब यहाँबाट करिब करिब 60-70 हाम्रो गुण भाइ अगाडि बढ्यो। हामी चाहिँ होइन हिँड्दाखेरि यसरी दुईवटा त एटलिस्ट हुन्छ होइन, तिनवटा चारवटा बाइक चाहिँ कहिल्यै हुँदैन क्या। अहिले चाहिँ जे होस् तिनवटासम्म छ क्या बाइक चाहिँ, जे होस् मलाई चाहिँ बेसै मजा लागिरहेको क्या, सरल र एउटै पाराले एउटै रहरमा एउटै यस्तो पाराले हिँडिरहेको क्या, एकदम ताती ताती टाइपले। सो हाम्रो क्यान्सल भएको दाईहरूको नाम चाहिँ है काशी दाई, राजु दाई। राजु दाईलाई चाहिँ अब मैले अचानक प्लान चाहिँ अलिकति उस गरिदिएको के, अब अचानक अब तपाईँको पानी सानी पऱ्यो, हिउँ सिउँ पऱ्यो, मैले चाहिँ अचानक अनि त्यहाँबाट जाम दाई भनेर मैले भनेँ होइन। सो उहाँहरू चाहिँ अनि गुण भाइ र उहाँ चाहिँ आउनुभएको हो कि। सो उहाँलाई चाहिँ हामीले इन्फर्मै गर्न पाएनौँ। सो सरी राजु दाई, सो है एकदमै सरी है। अब के भन्ने, अब मिलाउनु पऱ्यो सबैको, सबैको मिलाउँदा एउटाको मिल्दा एउटाको नमिल्ने, के गर्ने अब। सो एक्सट्रिमली सरी राजु दाई है, we miss you. अब next time, next place, next उसमा चाहिँ हामी अवश्य तपाईँको अनि तपाईँ अनि भाउजूसँग अवश्य आउनेछौँ, त्यसको लागि sorry. So continue my ride है। लास्टै आजकल बकवास गर्ने बानी भयो क्या मेरो चाहिँ। सो कन्टिन्यू my उस भिडियो। फाइनली गाइज म चाहिँ हेटौँडाको नजिक नजिक आइपुगेँ अनि चिसो चिसो बढिरहेछ। अहिले फ्रन्टमा लिड चाहिँ मैले गरिरहेको छु, पछाडि मेरो पाडे दाइ छ, त्यस्तोभन्दा पछाडि चाहिँ गुण भाइ छ है। सो अलिकति बढी नै चिसो छ यतातिर चाहिँ, हाम्रोतिर भन्दा बाइक चलाउँदाखेरि उतातिर घाम थियो, त्यही भएर होला है। अब हेटौँडा लगभग अब 7-8 किलोमिटर बाँकी। So finally guys just Hetauda touch भयो हामीबाट होइन। हेटौँडा टच भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। पहिला आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि आएको, यतैतिरबाट हेटौँडा सुरु भयो जस्तो लाग्थ्यो, जस्ट टच भयो। अब हामी चोकमा जानुपर्छ, चोकतिर गाइज, चोकतिर है, हेटौँडा चोकबाट अनि त्यहाँबाट लेफ्ट लिने, यताबाट वीरगन्ज जाने हो, यताबाट। अँ यहाँबाट यता जाने जस्तो लाग्थ्यो, सोध्न पाए हुन्थ्यो। उसलाई सोध्ने भाइ, हाम्रो काठमाडौँ जाने यतैबाट है? हजुर धन्यवाद है। सो फाइनली गाइज हामीले चाहिँ हेटौँडा क्रस गऱ्यौँ। वा वाटरफल रहेछ अझ। र यही बाटो त हो भन्नुपर्ने नि। यहाँ के लेखेको छ? स्पिड ब्रेकर हो क्या? सो वर्षौँपछिको तमन्ना चाहिँ पुरा हुँदैछ हाम्रो चाहिँ, हिउँ खेल्ने तमन्ना पुरा हुँदैछ। र हामी हिउँ खेल्न, तर त्यहाँ एकजना मान्छेलाई चाहिँ हामीले हेटौँडा सोधेको कति घन्टामा पुगिन्छ भनेर, उहाँले भन्नुभयो 3 साढे 3 घन्टा लाग्छ भन्दा चाहिँ मलाई चाहिँ अलिकति वाइ भन्ने कुरो आयो के, किन भन्ने कुरो आयो। अब वाइ भन्दाखेरि अब बाटो चाहिँ यस्तै रहेछ, साँघुरो आँडु टेढो, उता बेसी सरको बाटो जस्तो रहेछ, सोड्याट होला होइन। अब हेरौँ कति बेर लाग्छ, जाउँ। सो घन्टी बजाइदियो कि छेउमा गएर। पेट्रोल त के हो उसमा बेच्न राखेको छ त, यता के पेट्रोल पम्प छैन? छैन नि अब। अरे कहिले आएको थियो र अनि कता हो जाने चाहिँ हामी, जाने चाहिँ कता हो, जाने कता हो के कन्फ्युज।
पेट्रोल पम्प त यसरी पेट्रोल त यसरी पाउने माथि यता त।
त्यही त पाडे दाइलाई थना पनि म त पुगेन नि। कहाँ त्यही उसमा बोतलवाला कता हो, यता हो के हो?
दाजु दामन जाने यताबाट हो? यता हो। के हो त्यो बाटो त्यहीँ माथि जाने हो क्या हो?
सो गाइस हामी उता तलबाट आएको, योमा बाटो कहाँ हो जान्छ भनेर भनिरहेको त आफू त्यहीँ माथि आएर हेर्नु परिरहेको छ कि गाइस है। सो यो हाम्रो नयाँ अपाचीको मालिक ऊ त्यो लेडिज चस्मा लाउने, अनि मालिक नि ऊ त्यो पातलो पातलो आधी जिउवाला पातलो पातलो। यो चाहिँ मेरो पल्सर भइहाल्यो, सबैलाई थाहा छ होइन। अब हाम्रो पाडे दाई आउनुभयो, ऊ त सानो देखेको पाडे दाई हो, टुकटुकीको पछि पछि आउँदै हुनुहुन्छ गाई। पाडे दाई आउनुभएको छ, ल्यान्डिङ गर्दै एनएसमा भाउजू पछाडि हालेर।
सो हामी चढाइ चढ्दैछौँ, दामनको चढाइ चढ्दैछौँ। अनि बाटो देख्दा त ए बाबा नागबेली नागबेली चुलबुले भन्न पर्ने जस्तो के। सो अगाडि पाडे दाइले लिड गर्दै हुनुहुन्छ अहिले, अनि बिचमा हाम्रो गुनभाइ, अनि पछाडि म है। म र मेरो बुढी के भनौँ, ए बुढी मान्छे तिमी रिसालु मुढी, आकाशमा उडी उडी उडी। तर यार जुनैसुकै हामी जो कर्नरिङ गर्न चाहिँ आउनु पर्दो रहेछ दामनमा, तर यार टर्निङमा चाहिँ पुरा बाइकलाई पनि एरिया नै पुग्दैन यार, लास्टै सानो बाटो यार। यो त बेसरको भन्दा सानो बाटो हो यार है। फुटपाथ पनि छैन कि, नो चान्स। गाडी आयो भने उताबाट गाडी आयो भने म्यामको रोक्नै पर्छ यार, लास्टै बाटो रहेछ क्या गाई चाहिँ। तर एक्साइटमेन्ट चाहिँ भइरहेछ होइन हामीलाई चाहिँ। ओ देख्नुभयो अब गाडी यसरी झ्याप्प भेट्दा त ओ भाइ यहाँ त नाइटमा चलाउन त इम्पोसिबल होला के आम्मामामामा। सो युटर्न कहाँ काम लाग्छ भन्दा दामन आउँदा काम लाग्छ है गाइज, युटर्न चाहिँ दामन आउँदा काम लाग्छ। Mister Sajan, we miss you, we miss you, we miss you mister Sajan. मलाई बाटो देखेर तेरो याद आयो। अगर कोही जन्नत है त यही है जन्नत भने जस्तै रहेछ क्या हो। ठाउँ कति अप्ठ्यारो हो त, केही कुरा पाउनको लागि केही कुमा घुमाउनु पर्छ भने जस्तै यहाँ चाहिँ हामीले बाइक लुई कि लुई घुमाइराखेका छौँ। अलि माथि पुगेपछि अरे कब पहुँचेंगे बे ऊपर, ये पहाड का ऊपर किधर है ऊपर। ओहो ब्याट्री सकिन्छ क्या, ब्याट्री सकिन्छ।
पाडे दाईसँग फुटेज माग्नुपर्छ, पाडे दाईको मोबाइलले दामी आउँछ यार भिडियो त।
बाटो हेर। अघि
4 घन्टा हो म्यापमा लेखेको, कम लाग्छ बाटो, यस्तो टर्निङ भएर रहेछ कि। सो गाइस हामी उता तलबाट आएको, लास्टै छ बाटो, क्यामेराले त अलिकति त्यो गर्न सके होइन। बाटो एकदम नागबेली टाइप है।
भरिया त यहाँ सबै फोटो खिच्दैन हामी तिनजना छजनाकै खिच।
बाटोलाई अलिअलि जुम गरेर देखाएको छु मैले, त्यो हामी त्यतै तलतिरबाट आएको। अनि
ब्याट्री सेफ्टी भए
बाटो चाहिँ लास्टै रहेछ कि लास्टै।
कसले बोकेर हड्के? उसले के अरे थर्मस बोकेको होला।
तातो पानी किनेर खाने भने चाहिँ लगभग लगभग भो दुधै खान्छु भन्ने होला क्या माथि त पक्कै।
अघि नै नास्तामा भेटाउन भन्दा मानेन उसले।
सो बाइकको टायरको अवस्था पुरा मडगार्ड र टायरै चिन्ने छैन।
जाने कि अहिले गाडी पानी ओ गाडी हेर्नु त।
सो गाइज, पहिलो हिउँ चाहिँ एउटा वाटर क्रसमा देखियो होइन। त्यति बेला मैले क्यामेरा अन गरेको थिइनँ होइन। I don't expect के यसरी यहीँ तल नै देखिन्छ भनेर हिउँ चाहिँ मलाई अलिकति विश्वास थिएन। सो that मैले चाहिँ तपाईँहरूलाई देखाउनु पाएन, अँधेरो अँधेरो हुन लाग्छ। सो that हामी चाहिँ अलिक चाँडो चाँडो, अझै 18 किलोमिटर बाँकी छ होइन। टर्निङ चाहिँ लास्टै सार्प टर्निङ छ, सानो बाटो छ है, चिप्लो पनि होला माथि गएपछि होइन। अनि चिसोको कारणले मेरो नाक पनि बग्न थालिसक्यो। र अगाडि कोहरा तपाईँहरूले देख्नुभयो होला है। अब नेक्स्ट उसमा चाहिँ तपाईँलाई वाटर क्रसमा यदि मैले हिउँ देखेँ भने चाहिँ म हजुरहरूलाई देखाउँछु है। अहिलेको वाटर क्रस खाली खाली छ, तर भन्न हुन्न खाली खाली यस्तै ठाउँमा हो, फेरि चिप्लो हुने विचार गर्नुपर्छ। Wait and watch.
So हामी करिब करिब दामनको लगभग 12-13 किलोमिटर नजिक आइपुग्यौँ। हामी चाहिँ अलिक सुस्ती मार्न लाग्यौँ। अनि गुणबहादुर महतो कस्तो लागिरह तँलाई? त्यो त लाज मानिदिन्छ। गुनीको बिबी इधर हे। अनि पाट्दै कस्तो लागिरह?
एकदम बढिया।
बढिया बा, बिन्दास।
बढिया।
नाक बगिरहेको छैन नि?
अलिअलि अहिले कोदोको तानिदिनुपर्छ, सही हुन्छ।
पहाडी आएको
को मलाई किन तान्ने हो?
हो त नि।
मलाई किन तान्ने हो?
अगाडि हेर्न सक्नुहुन्छ अलिकति। ओहो, यो हो यु. अनि हामी त बाटो चिप्लो थियो, अनि कहाँ बाटोमै हेर्नु पर्यो नि। अनि पाडे दाइ र गुन भाइ अगाडि गइसक्यो। ओ भाइ साहब, हिउँ बाटो चिप्लो छ है, सुस्तरी हिँड्नुपर्छ। हामीले हिउँ देख्न सफल है। भ्यू पोइन्ट रहेछ कतातिर, बाटोको छेउछाउमा हिउँ छ है गाइस। मैले चाहिँ घाँटी टेढाउन सक्दिनँ किनकि अब मेरो बाइक स्लिपरी स्लिपरी भइरहेको, चिप्लिरहेछ मेरो चाहिँ होइन। र हामीले हिउँ देखिसकेका छौँ राम्रोसँग। अहिले बाइकले हिउँ टेक्यो, आहा, लद्दाख जस्तो फिल भइरह नि त, नेपाली लद्दाख। खै पाडे दाइ त रन्क्यो क्या हो, यस्तो चिप्लोमा झन् चिप्लिन्छ भन्थ्यो त पाडे दाइले त बाइक। झन् रन्का त पाडे दाइले बाइक यार। What happen? चिप्ल्यो? के गर्ने हो, माथि माथि जाने हो? सुस्त सुस्त जाम। भन्नु पर्ने। आम्मा बवाल, जिन्दगी में पहली बार।
जिन्दगीमा पहिलोचोटि गुने हिउँ, ओए जिन्दगीमा पहिलोचोटि हिउँ देखियो। खै तिमीलाई हान्छु एकचोटि हिउँले, हान्छु क्या अलिकति। जिन्दगीमा पहिलोचोटि हिउँ देख्यो साथीहरू, बहुत मजा लागिरहेछ। वाउ, जाउँ। कडाइ चिप्लिँदो रहेछ फेरि। र हाम्रो पनि फसेर छिर्छ छिर्छ, आउनु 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 आउनु। ओए दामी लागिरहेछ, दामी। माछाले हान्ने होइन है, अघि मैले हान्न लाग्थेँ नहानेको म्याम पक्का। बा टायर त खतरा झर, अब अड्क्यो। अड्क्यो के, झर न झर भनिरहेको छु। अनि एकै ठाउँमा हिँड्छ त यार। यहीँ हिउँ खेलेर बसिरह। कुन गाडी जान दिने र? आउन दिउँ त, हामी जाऊँ न त अनि माथि माथि धकाल्नु पर्छ होला तेरो पनि। हैट ओइ भयो के भयो, जाम जाम लाग्छ र कहाँ यार, हात जमिसक्यो। So we are so lucky today because we got a हिउँ। हिउँ मतलब हिउँ मतलब यो तल त पुरा जामै भयो यार। त्यो हाम्रो ट्रकलाई हामीले साइड दियौँ बल्ल तल, अनि अरू अरू बाइकहरू पनि आउँदै हुनुहुन्थ्यो पछाडिबाट, उहाँहरूले गर्दाखेरि चाहिँ पुरा जामै भइरहेको, तल हेरेर देखाउन पनि सक्दिनँ। Because you know the way is लास्टै डेन्जर है। बाइकको अगाडिको पाङ्रा चाहिँ लास्टै चिप्लिरहेको छ। अनि एकजना दाई हुनुहुन्छ हाम्रो, अघि अघि फेरि नयाँ दाई यतैतिर बाटोबाट भेट्नुभएको, उहाँ पनि पुरा बाइक चिप्लेर सुस्तरी हामीसँगै हिँड्नुभएको छ क्या। अनि हाम्रो गुण भाइ त भन्नै परेन झनै, थारूले हिउँ पहिलोचोटि देख्यो। तर we miss you Kashi, we miss you, we miss you के भनौँ उसलाई भाउजू, अनि त्यसपछि we miss you Raju दाई, अनि त्यसपछि साजन भाइ है। ओहो चिप्ले आयो कि ब्रेक हान्दाखेरि, हटा न हटा झर छिटो। सो हिउँै हिउँको डाँडामा हामी आएर रोक्यौँ होइन। अब हामी हिउँलाई थोरै अलिक नाङ्गो हातले छोएर विचार गरौँ कस्तो हुँदो रहेछ हिउँ भन्ने होइन। अघि चाहिँ पन्जाको हातले छोएँ, अहिले चाहिँ नाङ्गो हातले।
ओइ पाण्डे दाइ क्याच।
हामी हिउँको बिल्कुल पासमा आयौँ होइन, हिउँ छ त्यता, गुनबाईहरू छ, यहाँ दाईहरू पुरा पास खेलेर आयो हिउँको ढेलाले। अनि हाम्रो दाइले पुरा फोटो खिचिदिनु लगाइदिनु भयो।
ल फोटो खिच्ने अरे के भयो पाडे दाइसित?
सो थोरै मोरै फोटोसोटो खिचेपछि अब हामी लाग्दैछौँ मासतिर है। बोल्नु पर्यो नि त, बोल्न त पर्यो यार, के गर्ने। चिप्लो बाटो रातो माटो भन्ने होइन, सेतो माटो। र फाइनली गाइस हामी चाहिँ दामन आइपुग्यौँ भन्नुपर्ने बेला आउनु लाग्यो। अब रात रात पर्दैछ। र गाइस जो कोहीले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। दामनको हिउँको पुरा म पुरा एपिसोड दिनेछु। अहिले हामी आउँदाको बाटोको यो एक्साइटमेन्ट त छुट्टै भयो, अनि भोलिको म छुट्टै बनाएर चाहिँ हजुरहरूलाई चाहिँ पेस गर्नेछु। सो स्टे ट्युन। अनि हिउँले गर्दाखेरि चाहिँ म चाहिँ सेफली राइड गरेको छु। अर्कोचोटि चाहिँ हामी फेरि दामनमा भेट्नुपर्छ है हो क्या। मलाई मेरो फ्यामिली पुरै लिएर आउन मन लाग्यो होइन। अर्कोचोटि सायद भाग्यले साथ दियो भने चाहिँ मम्मी बाबा सबैलाई लिएर आउँछु म चाहिँ यहाँ चाहिँ। जस मलाई चाहिँ बेस्ट लाग्यो। सो हजुरहरूको फ्यामिली पनि सेफली आउन सक्नुहुन्छ गाडी लिएर है। अब हजुर के भएको छ? हुन्छ हुन्छ, कहाँ के भयो हजुर? दाजु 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 लड्नुभयो? यहाँ दाइलाई के भयो क्या? यहाँ अघि गाडीवालाले पनि भन्दै थियो एकछिन। होइन केही नै हुँदैन, मसँग क्यामेरा अन छ कि के भयो त नि? दाजु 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 हेलो दाजु दाजु हेलो दाइ हेलो दाइ हेलो दाइ, के भयो दाइ? के भयो दाइ? यूं यहाँ क्या हो गया तो आपको? इसीलिए हमको कुछ अच्छा नहीं लगा, इसीलिए कुछ नहीं है। ठीक है, आप इधर ही सोएंगे। थोड़ा नीचे जाके, नीचे रेस्टोरेंट है एक रेस्टोरेंट, उधर जाके सोना। इधर ए नैरो पाथ है, दूसरों को लिए अच्छा नहीं होगा। Thank you. Where are you from bro? Kathmandu हो? ल ल राम्रोसँग जानु है। मैले नि खुट्टा टेकेको, मैले नि खुट्टा टेकेको। दाइ सुन्नु न, ऊ त्यो बाइकवाला दाइ चाहिँ झ्याप रहेछ होइन, त्यो मान्छेलाई त तल रेस्टुरेन्टसँग सुस्तरी सुस्तरी लैदिनु न है प्लिज है। यहाँ मान्छे सुतिरहेको थियो कि बाटोमा, त्यही भएर हामीले उठाइदिएको कि, अनकन्सियस भए पाराले सुतिरहेको थियो कि। अहिले नि ऊ झ्याप छ, तर ऊ गुड पाराले नै बोल्नु भएको छ होइन, बोल्न चाहिँ। ऊ त्यहाँ तलसम्म लगेर छोडिदियो त ठिक भयो नि, मान्छेको बिचमा हुन्छ यहाँ जङ्गलमा त। हुन्छ हुन्छ, हस् हस् हस्। सो गाइस है, ऊ उहाँ चाहिँ दाजु चाहिँ पुरा टल्ली, के भनौँ अब के भन्ने यार दाइलाई, अब उहाँलाई के भन्ने मैले त अब नथिङ है। अब यसरी केयरलेस चाहिँ नभइदिउँ होइन, लाइफ भनेको लाइफ हो होइन, अब लाइफलाई अब लङ लाइफ बनाउने आफ्नो हातमा छ है। सो गाइस यसरी चाहिँ यस्तो अप्ठ्यारो बाटोमा चाहिँ प्लिज प्लिज ड्रिङ्क गरेर कहिले पनि बाइक नचलाउनु होला। सो म चाहिँ त्यही भन्छु। यहाँ हेर्नु रुख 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 के दामी देखिएको है, आउनुपर्छ यतै भोलि। उता दामन भन्ने ठाउँ कस्तो रहेछ हेरौँ, पहिला बस्ने ठाउँ खोजौँ। I'm good I'm good भन्नुहुन्छ, हिन्दी पनि बोल्नु भएको थियो, I'm from Kathmandu भन्नुभयो होइन। Stay safe. यतैतिर हो क्या होटल बस्ने, खाजा घर मात्रै छ त यहाँ त यार। सोधौँ खै खै मेन ठाउँभन्दा त साइड साइडमै राम्रो हो, नजिक नजिकै यतिको नजिक, बरु भोलि उता जाने। यहाँ पनि लजै रहेछ। यो चाहिँ हाम्रो रुम, यतिको रुम चाहिँ पे है, एट्याच टोइलेट बाथरुम। यति जुनमा बस्यो नि हुन्छ भाउजू, मिलाएर राख्ने भने त अट्छ अट्न त है,
त्यो चाबी राख्ने यस्तो हो।
क्रस गऱ्यो भने। यो अनि नेक्स्ट रुम दामी छ, रुमहरू चाहिँ वाल छ। यता लेडिज टोली, यता जोडिया टोली, टक्कै।
चिया आयो ल।
तर चिसो खाँदा त पुरा मुखो डल्ला हाले जस्तो कि त्यो बरफै हाले जस्तो हुन्छ नि।
ए
यहाँबाट यो कुन ठाउँ हो दाइ? यो कुन ठाउँ हो? सिम भन्ने
मेन भन्दाखेरि यो तल यस्तो डेन्जर थियो अब।
तल चाहिँ ओह्रालो।
ओह्रालो ओह्रालो
यो मेन अनि दामन भनेर लेखेको थियो, त्यो पर्ने चाहिँ कहाँ हो?
मेन तल दामन भनेको हजुर।
दामन तल।
त्यहाँ चाहिँ चौर जस्तो केही छ क्या हिउँ खेल्नलाई।
मेन चाहिँ यही हो, हिउँ खेल्नलाई नै सबैभन्दा हिउँ परिने दामन भनेर हाम्रो पहिला गाविस हो कि एज अ होल लिन्थ्यो कि सबैलाई एकै ठाउँ भनेर लिने हो।
ए नाम अब धेरै सुनेको होइन, दामन दामन भनेर।
हाम्रो समग्र सबैले लिएर आउँछ कि दामन गाविस भएको कारणले चाहिँ। अनि
So guys we are in Daman, लास्टै ठन्डी ठाउँ हो। हाम्रो
लेमन टी लिँदै हामी चाहिँ लेमन टी, यस्तो लेमन टी होइन होइन त्यो होइन, त्यो नदेखाउन।
अपग्रेडेड भर्जन अफ खुकुरी रम लिँदै होइन।
लेमन टी यानि लेमन टी।
मलाई एडिट गर्न झ्याउ हुन्छ, यसरी राख्नु पऱ्यो।
अपग्रेडेड भर्जन अफ हाम्रो खुकुरी रम लेमन टी होइन।
लेमन टी हो,
हाम्रो पाडे दाइ कतिको झ्यापेवाला छ भन्ने चाहिँ हामीलाई नै थाहा छ होइन। हामीलाई दाजु दाजु नो पाडे
लास्टमा उसैले लायो।
लेमन टी हो।
दाइ एन्ड सुमन श्रेष्ठ।
भाइले अर्कैले खाएको खुकुरी रम देखाएको छ, तर यो लेमन टी हो होइन ब्रदरहरू, त्यस्तो उस नसोच्नु,
मैले चाहिँ खुकुरी रम खाएको ब्रो होइन, ब्रो दोस्त ए फ्रेन्डसिप अग्रम बग्रम होइन। अनि मदिरा पान भनेको स्वास्थ्यको लागि हानिकारक छ भन्थ्यो, तर यता त चिसो ठाउँमा आएर त मदिरा पान is the best to
यो लेमन टी हो कि ब्रदर यार।
तताउनुको लागि है, शरीर तताउनु पर्छ नत्र।
ए के भन्छ, खाना खाउँ न अनि।
ल हेर्नु त हाम्रो
होइन, सबै खाने के के सजिलो हुन्छ उनीहरूलाई ल्याउनलाई पनि।
नखाए पनि सबैसँग खाने कि माग्नु त भ्याइसक्यो।
नेक्स्ट टाइम फेरि पनि आइन्छ, इन्जोय गरिन्छ, तपाईँहरूलाई देखाइन्छ फेरि।
आनन्द भाइ पनि अघि भनेको थियो, अब त्यो बिहा गरेको भए सायद म पनि पाडा जान्छु भन्थ्यो होला।
तपाईँहरू पनि आउनु, तपाईँहरू साथसाथै सँगसँगै होइन। तर यो पाडे दाइ चाहिँ पुरा के खुकुरी रम भन्नलाई डराएर पुरा
होइन, लेमन टी हो।
ल माग्नु
गाउँको कल्लीको जडिया हो कि हामी दुइटा भनेको चाहिँ।
त्यस्तो नभन भयो,
जडियाको राजा,
जडियाको राजा रे भाउजूले, जडियाको राजा रे पाडे दाइको मिसेसले, जडियाको राजा रे हामी भनेको चाहिँ पुरा है।
राजा।
तर हो है ब्रो, कहिले पनि त्यो सोसियल मिडियामा चाहिँ कहिले काहीँ खाइन्छ हामी मस्त पाराले, बुढीले पनि गाली गर्ने, बाबुआमाले पनि गाली गर्ने पाराले खाइन्छ।
हामी सधैँ खाइन्न होइन, त्यस्तो त होइन भयो,
तर मलाई त गाली गर्छ त फेरि मेरो बुढीले, That's my बुढी।
मेरो त गर्दैन।
बुढीले गर्दैन गाडी
गुनेको बुढी त पातलो पनि छ अनि सोझो पनि छ, केही पनि भन्दैन, तर गुने डराउँछ, पहिल्यै भागिसक्यो कोठामा है। गाइस अब enjoy our tour with three bike, NS Pulsar,
तर यो ऊ रहेछ के, यो त्यो छ नि अहिले अब दाउरा बलेको छ नि, त्यही त्यो आँखा त्यो भएको
TVS 160 RTR and 150 TD वाला Pulsar. Enjoy our ride, enjoy
भात खाना
भइसक्यो क्या।
our vlog.
माग्दै गर्नु, म त खाली।